चकचकेले गाल पारो, घुसघुसेले दाउ पारो। एक्ज्याक्टली एकदम यो सही कुरा आएछ। मेरो यो थुतुनो छ नि, यति चकचक गर्ने नि, हर कोही गाल खाने गर राम्रै झन् कसैले गुहार खोज्यो, गुहार दिन गएर उसलाई सपोर्ट गर्दा पनि आज मैले गाल खाएँ क्या साथीहरू। त्यो अडियामा मैले 4-5 वटा मेसेजमा मलाई गाल सरप आयो साथी हो, होइन? अब चाहिँ नि त्यो आफू लोग्ने स्वास्नी लड्या बेलामा अरूलाई गुहार खोजेर नबोलावा नि हुन्थ्यो। अब चाहिँ नि म बिमारी भएको मान्छे पनि मेरो चाहिँ नि मुटुमा अलिकति रगत बग्छ क्या साथी हो। म राति चाहिँ नि दबाईले रियाक्सन गरेर म हस्पिटल बुटोल भर्ना भएको थिएँ, साझा हस्पिटलमा। त्यहाँबाट बिहान फोन आएर यसो यसो भएको छ भनेपछि म त्यो घर गएँ, डाक्टरले डिस्चार्ज गरेपछि त्यहाँ जाँदा के लफडा रहेछ भने मैले बुझेँ साथी हो। बुझ्दाखेरि लोग्ने स्वास्नीको काटामारको लफडा अनि जातेर माइती लिएर आएछ घरबाट निस्केर हिँड भन्ने दुनियाँदारी लफडा भएर रहेछ लोग्ने स्वास्नीको। अब मैले पनि उहाँ मिलेर बस, नमिले जाने कानुनको बाटो जाऊ, पुलिस छ, प्रशासन छ, गर्ने छोराछोरी पाल्नु पर्यो, अलग बसे पनि स्वास्नीले नरुचाए पनि छोराछोरीको अब स्वास्नीले छोराछोरी छोडेर हिँड्ने कुरो भएन सानसाना। अनि पहिला बस्न छैन भने अब पाल्ने जाने वातावरण बनाइदिन्छ कानुनी रूपले भनेर मैले यो कुरा सम्झाएर त्यहाँबाट म हिँडेको हो साथी हो। ल है साथी हो, म त्यहाँबाट हिँडेको। तर चाहिँ नि आज त्यो आइमाईको चरित्र मैले देखेँ, राम्रोसँग पढेँ है। एक नम्बरमा चाहिँ नि उसको पोइ रहेछ भने यो त पोइभन्दा अगाडि 2 नम्बर अगाडि पो पुग्याइरहेछ त बा, यो त 2 नम्बर अगाडि पुग्याइरहेछ, देउदाको घुसघुसे हैछ। ए राधे हौ राधे कृष्ण, मान्छे त जस्ता पनि चिन्न पनि मान्छेलाई त सकिँदो रहेनछ। ए किन चाहिँ नि लोग्नेले कुटिया रहेछ त भन्ने कुरा त मैले आज पो थाहा पाएँ नि। यो त आइमाई जो खराब भएर कुटियो रहेछ लोग्नेले त, नभए त मा मान्ने लोग्ने हो त। मलाई भला बुरा भन्यो होइन, त्यसले दुलै कुटिया बेला दुलैलाई सपोर्ट गर्न गयो भने भला बुरा भन्यो, तर चाहिँ नि त्यो लोग्ने भन्दा नि खराब चण्डाल त आइमाई रहेछ, स्वास्नी रहेछ साथी हो। ल अब त्यो आइमाईले गुहार मागी भने चिने जानेका मान्छे कोही नजानु होला, त्यो आइमाईले भोलि तपाईँलाई नि आरोप लगाएर जे पनि गर्न सक्छ है, जे पनि गर्न सक्ने रहेछ। त्यो आइमाईभित्र एउटा गुदो भन्ने मानवता रहेनछ है, रहेनछ। मैले मान्छेलाई पढिदिन्छु, मैले मान्छेको बानी बेहोरालाई चिनिदिन्छु क्या। त्यो आइमाई भनेको यस्तो खेलाउने आइमाई हैछ नि, यसले मान्छेलाई भित्रभित्रबाट योजना बनाएर यसले जे पनि गर्न सक्ने रहेछ। मैले बुझेँ तँलाई राम्रोसँग बुझेँ। अब आइन्दा त आइमाईसित हाम्रो कुनै मानवताको सम्बन्ध खोल्याप, तेरो बारेमा तेरो परिवारको बारेमा मैले चाहिँ नि एक शब्द पनि निकाल्ने छैन। अब तँलाई चिनी राम्रोसँग, किनभने तैँले दुःख पाउँछेस् कि भन्ने हिसाबले सपोर्ट गरेका थिएँ। तर चाहिँ नि तँलाई पहिला जा तेरो पोइ छोडेर त मैले भनेको थिइनँ। अनि चाहिँ नि यो आइमाई त मेरो चाहिँ नि टाउकामा पो चढी त अहिले त। ए जुन साँपलाई दुध पिला साँपले डस्छ भनेको यो सत्य कुरा रहेछ। यो आइमाईलाई सब ओल्तिर पोल्तिरका झेलेका मान्छेले यो त काली साँप छ भन्थे क्या, यत्तेरी यस्तो के भनेको, यस्तो सोझो आइमाईलाई भनेको त म गलत रहेछु, साँपै रहेछ यो आइमाई। मैले चिनी नि आजबाट छ्यार्ल्याक्कै चिनी। अब आइन्दा यो लोग्ने स्वास्नीबाट कुनै बाहिरको मान्छेले एउटा कुरा हामीलाई सुनायो भने म यति खतरनाक हिसाबले उत्रन्छु नि यो दुईटा लोग्ने स्वास्नीलाई। यो मेरो चेतावनी, यो भिडियो तैँले सुन्छेस्, यो भिडियो तैँले सुनेपछि तँलाई मैले ब्लक लिस्टमा हाल्छु, तँलाई मैले आफ्नो कुनै पनि तँलाई मानवताको नाता पनि तँलाई राख्दिनँ। यहाँ अरू तेरा पनि दिदीबहिनीहरू छन्, बोल्न मन छ राम्रो बोले राम्रो हिसाब किताब पाउँछन्, होइन भने मलाई कुनै फरक पर्दैन। किनभने यो आइमाईको सपोर्ट गर्न जाँदा मैले यति गाली गलोज मार्ने शुद्ध धम्की मैले खाएर झेलेर बस्दा यहाँ चाहिँ नि मैले बाहिरबाट पनि मैले 1-2 महिनासम्म के छ गाह्रो, यो आइमाईले मान्छे चिन्दिरहन्छ नि, यो त चण्डाल्नी हैछ, मैले त बल्ल थाहा पाएँ नि, म त चिनी नि तँलाई राम्रोसँग, तँ के हैछस् भन्ने कुरा। तैँले त त्यो गर्न तेरो लोग्नेलाई तैँले बाध्य बनाएकी रहेछस् र गरे रहेछ त, उसले गरे रहेछ, उसले मलाई भला बुरा भन्यो ठिक छ, तर चाहिँ नि तँलाई त्यस दिन उसले ठेगानमा राख्ने गरे रहेछ, तँ आत्तिएर गरे रहेछ। आज मैले थाहा पाएँ यार, तँ त चण्डाली रहेछस्, तँ जस्तो मान्छेलाई सपोर्ट गरेर खाल्टामा पर्न त कोही मान्छे अगाडि जानुहुन्न साथी हो। यो त यति चण्डाली रहेछ नि, मैले बुझेँ नि, यसको एउटा कमेन्टले मैले यसलाई चिनी। राम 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 राम। अब आइन्दा के हो नङ्ग्याउँछु अथवा तेरो पनि भित्र भनेछ, सबभन्दा पहिला तेरा दाइथिम गएर सल्लाह गरेर तँ निकालेर लिएर आएछ है। मैले तेरा दाइलाई सम्मान गरेर चाहिँ नि मैले के भन्छु, इज्जत गर्छु। तैँले जे पनि बाहिर निकाल्न छ मेरो दाइसित सल्लाह गरेर अझै निकालेस्, फेरि मैले अरू पनि निकाल्न पर्यो भने नि तँ त कहीँ रहन्नस्। किनभने तँ जस्तो मान्छेको त हामी पछि चाहिँ लाउने खाले मान्छे होइन, नचिनेर पो पछि लाएको थिएँ र अब तँसित पछि त अब लाउन्न। मलाई तँलाई नि दर्जन वरिपरि बसेर चिनेका मान्छेले यो घोसे आइमाईको नि यो कालो साँप जस्ती छ भन्थे, मलाई दया लाउँथ्यो। किन भनेका भने हो तँ त कालै साँप रहेछस्, साँबेनी रहेछस्। आजबाट तँ साँबेनीलाई मैले चिने। अब आइन्दा तेरो मेरो रिस्ता त फ्ल्याप्स, मानवताको अरू रिस्ता त थिएन, मानवताको रिस्ता पनि गयो। किनभने यो तैँले नि तँ जस्ता बेहोरा भएकी आइमाईले नि मर्ने बेला पानी पनि पाउन्नस्। यसरी अर्कालाई बिचमा लिएर आएर लडाउने काम जीवनमा नगरेस् है त आइमाईले। तैँले परिवार होडल्न र भँडल्नमा तँ ठुलो एक नम्बर हात रहेछ तेरो। तँलाई मैले राम्रोसँग चिने आजबाट। तर तँ जस्तो काली साँप नि छाया नि कसैको पनि छाया पर्यो भने नि त्यो नराम्रो हुन्छ। म त मेरा फ्यामिली बच्चालाई त परै सात कोस पर राख्छु योबाट त। यो त खत्तम चुड्याल्ने रहेछ, यसले त जे पनि गर्न सक्छ। साथी हो, म त चिनी बल्ल आज। यसलाई खुदै सपोर्टमा बोलाएर, यसले बोलाएर गएको, म त्यसै पनि होइन खोज्दै पनि बोलाएर गएको, यसले उल्टा मलाई आरोप लगायो क्या आज। यसले के के निकाल्छ अरे, निकालेर लिएर आइहालेछ है। सल्लाह गरेस् अरू दाइथिम पनि गएस्, माइततिरको दाइथिम पनि गएर सल्लाह गरेर निकालेस्, होइन भने मुखमा लगाम लगाएर कहीँ कुनै मैले भिडियो बनाउँदा कमेन्ट आयो भने तेरो राम्रो हुनेवाला छैन।